काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापाको सेफ जोन थियो काठमाडौं 4। यही क्षेत्रबाट उनले लगातार सजिलै जित निकाल्दै आएका छन्। यसपल्ट त उनी आम उम्मेदवारका रूपमा मात्र नभएर काङ्ग्रेस सभापति र भावी प्रधानमन्त्रीको रूपमा मत माग्ने अवस्थामा थिए। काठमाडौं 4मै उत्रेको भए उनले सजिलै जित्ने सम्भावना उच्च हुन्थ्यो। यद्यपि कतिपयले यहाँ हार्ने भएपछि गगन सर्लाहीतिर गयो भनेर पनि भनिरहेका छन्। राजनीतिमा कहिलेकाहीँ सजिलो बाटोभन्दा जोखिमपूर्ण निर्णय पनि ठुलो सन्देश बन्छ। गगन थापा यही जोखिम लिएर मधेस झरेका छन्। अघिल्लो चुनावमा अमरेश कुमार सिंहले जितेको क्षेत्र सर्लाही 4, यहाँबाट गगनले उम्मेदवारी दर्ता गराएका छन्। खासमा उनी अघिल्लो निर्वाचनमै सर्लाही 4 जान खोजेका थिए। अहिले रासोपा उपसभापति रहेका डाक्टर स्वर्णिम वाग्ले त्यो बेला नेपाली काङ्ग्रेसमा आबद्ध थिए। उनी गगन टिमका महत्त्वपूर्ण रणनीतिकार नै थिए। स्वर्णिमका लागि काठमाडौं 4 छोडेर गगन सर्लाही 4मा जान चाहेका थिए, तर तत्कालीन सभापति शेरबहादुर देउवा गगनको चाहनामा बाधक बन्न पुगे। देउवाले गगनलाई भनिदिए, तिमी लड्दैनौ भने काठमाडौं 4बाट म नयन सिंह महरलाई उठाउँछु, वाग्लेलाई टिकट दिन्न। आफूले चाहेको विकल्प नहुने भएपछि गगन काठमाडौं 4मै रोकिन बाध्य भए। उनलाई जिताउन स्वर्णिम वाग्लेले ठुलो सहयोग गरे, तर काङ्ग्रेसबाट टिकट नपाउनुको दुःख स्वर्णिमको मनमा गाडा बनेर बसेको थियो। 2080 सालमा भएको उपचुनावको मुखमा उनी काङ्ग्रेस छोडेर रासोपा प्रवेश गरे र तनहुँ 1बाट उपनिर्वाचन जितेर संसदमा आए। वाग्लेले काङ्ग्रेसकै उम्मेदवार गोविन्दराज भट्टराईलाई 14,700 मतभन्दा बढीले हराएका थिए। 2079को चुनावमा सर्लाही 4 झर्न नपाएका गगन यसपालि काङ्ग्रेसको विशेष महाधिवेशनबाट आफै उम्मेदवार छान्ने भूमिकामा आइपुगे। त्यसैले उनी आफ्नो चाहना अनुसार नै मधेस झरेका हुन्। तर रोचक ट्विस्ट के भने अमरेश कुमार 2079 सालको चुनावभन्दा अगाडि काङ्ग्रेसका प्रभावशाली नेता मानिन्थे। गगनले सर्लाही 4मा स्वयंले त टिकट पाएनन्, तर मलाई पनि टिकट नदिलाउन भूमिका खेले भन्ने आरोप अमरेश सिंहले लगाउँदै आएका छन्। यसपल्ट तिनै अमरेशले गगनलाई प्रतिस्पर्धीका रूपमा पाएका छन्। अघिल्लो चुनावमा काङ्ग्रेस छोडेर स्वतन्त्र उठेका अमरेशले सबैलाई आश्चर्यचकित पार्दै काङ्ग्रेसका तत्कालीन उम्मेदवार नागेन्द्र कुमार रायलाई 1700 भन्दा बढी मतले पराजित गरेका थिए। यसपल्ट उनको भिडन्त काङ्ग्रेस सभापति गगन थापासँग हुने पक्का छ। सबभन्दा पहिला जानौँ आखिर गगन थापा सेफ जोन छाडेर मधेस किन झरे त? उनी निकट नेता अनि कतिपय विश्लेषकलाई सुन्ने हो भने यसका के कारणहरू छन्। पहिलो, काङ्ग्रेसको मधेससँगको पुरानो सम्बन्ध पुनः स्मरण गराउने। दोस्रो, गुम्दै गएको आधार क्षेत्र फिर्ता ल्याउने। अनि तेस्रो, अब मधेस राष्ट्रिय राजनीतिको केन्द्रमा हुनेछ भन्ने सन्देश प्रवाह गर्ने। सर्लाही 4 नेपाली काङ्ग्रेसको आधार क्षेत्र मानिन्छ, तर 2079 सालमा टिकट वितरणको असन्तुष्टिका कारण यो क्षेत्रबाट काङ्ग्रेसले एक सिट गुमाउन पुगेको थियो। 2070 सालदेखि लगातार चुनाव जितिरहेका काङ्ग्रेस उम्मेदवार अमरेश कुमार सिंहलाई 2079मा तत्कालीन सभापति शेरबहादुर देउवाले टिकटै दिएनन्। निरन्तर जितिरहेका अमरेशको ठाउँमा नागेन्द्र कुमार रायलाई टिकट दिइयो। यसपछि रिसाएका अमरेशले स्वतन्त्र उम्मेदवारी दिएर 1700 भन्दा बढी मतले काङ्ग्रेसको उम्मेदवार नागेन्द्रलाई पराजित गरेका थिए। अमरेशभन्दा अगाडि यो क्षेत्रबाट तत्कालीन काङ्ग्रेस नेता महन्त ठाकुरले जित्थे, जसले पछि काङ्ग्रेस परित्याग गरेर अर्कै पार्टीतिर लागेका थिए। 2048को चुनाव र 2051को उपचुनावमा काङ्ग्रेसका तर्फबाट महन्त ठाकुर नै विजयी भएका थिए। 2056 सालमा उनको ठाउँमा काङ्ग्रेसले नागेन्द्र कुमार रायलाई उठायो, उनले पनि त्यहाँ विजय झन्डा गाडेका थिए। यसको अर्थ काङ्ग्रेसको प्रभाव यहाँ पहिल्यैदेखि राम्रो थियो। 2064मा आइपुग्दा चाहिँ काङ्ग्रेसलाई धक्का लाग्यो। त्यो बेला संविधान सभाको चुनाव भएको थियो। फेरि पनि यो क्षेत्रबाट महन्त ठाकुर उठे, तर यसपल्ट उनी काङ्ग्रेस छोडेर तराई मधेस लोकतान्त्रिक पार्टीबाट उम्मेदवार बनेका थिए। त्यो चुनाव मधेसी जनअधिकार फोरमका शिवपूजन रायले जितेका थिए। त्यसपछि 2070 र 2074को चुनाव काङ्ग्रेसका उम्मेदवार अमरेशले जितेका थिए। 2079मा उनले काङ्ग्रेस छोडेर पनि चुनाव जितेरै देखाइदिए। विगत हेर्दा सर्लाही 4 काङ्ग्रेसको पुरानै गढ रहेको भन्न सकिन्छ। यहाँबाट पार्टी सभापति नै उठ्दा मधेस र मधेसी जनतासँग काङ्ग्रेसको मूल नेतृत्व नै जवाफदेही हुने सन्देश दिन गगन थापा सर्लाही 4 झरेका हुन् भन्ने विश्लेषण छ।
उनको यो कदमले सर्लाही ४ मा काङ्ग्रेसले गुमाउँदै गएको विरासत पनि फर्काउने काङ्ग्रेसजनको अपेक्षा छ। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले मधेस झरेर मैथिलीमा भाषण गर्दै गर्दा गगनले सामाजिक सञ्जालमा मैथिली भाषामै शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। उनी सर्लाही ४ मा झर्नुको कारणमा बालन फ्याक्टर पनि एक हुन सक्ने अनुमान छ। बालनले मधेसबाटै आफ्नो चुनावी अभियानको सुरुवात गरेका थिए। अर्को भनेको सर्लाही ४ मा उत्रिने कुरा गगन थापाको निर्वाचन रणनीति मात्र नभएर राजनीतिक सन्देश पनि हुन सक्छ। केन्द्रमा सांसदहरूको सङ्ख्या धेरै भए पनि राष्ट्रिय शक्तिको केन्द्रमा मधेस छैन। यही खालीपनलाई थापाले अवसर बनाउन खोजेको देखिन्छ। मधेसका बेटा प्रधानमन्त्री भन्ने बालेनको नारालाई गगनले मधेसको प्रतिनिधि प्रधानमन्त्री भन्ने नाराले काउन्टर दिन खोजेका छन्। त्यसो भए गगनका लागि यो मैदान कति सजिलो कति अप्ठ्यारो छ त? आउनुहोस् यसबारे पनि छलफल गरौँ। सर्लाही ४ मा गगनका अप्ठ्यारो र सजिलोबारे हामीलाई हाम्रा मधेस सहकर्मी वाही हदिसले भन्नेछन्। पहिला सुनौ सहकर्मी हदिसलाई।
यो सर्लाही क्षेत्र नम्बर ४ मा जुन अहिले नेपाली काङ्ग्रेसका सभापति गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका अमरेश सिंह, डाक्टर अमरेश सिंह, राजपाबाट रामेश्वर राय यादव लगायतका उम्मेदवारहरू चुनाव लडेका छन्। र यीमध्ये चुनाव खास गरेर अहिलेको जुन अवस्था परिस्थिति हेर्दा त्यो क्षेत्रको यो ग्रामीण क्षेत्र पर्छ र यो ग्रामीण क्षेत्रमा अब पहिलादेखि नै त्यो सो क्षेत्र पहिला के भन्छ मोहन ठाकुरको हुन्थ्यो थियो। जति बेला मोहन ठाकुर नेपाली काङ्ग्रेसमै हुँदा त्यो मोहन ठाकुरको क्षेत्र थियो र मोहन ठाकुर त्यति बेला काङ्ग्रेसको लागि राम्रै त्यो मलजल गरेको क्षेत्र हो त्यो। र जब काङ्ग्रेसबाट मोहन ठाकुर भइसकेपछि त्यसको अब उत्तराधिकारीको रूपमा यो अमरेश सिंहले यो त्यो क्षेत्रमा अहिले काङ्ग्रेसमा हुँदा उहाँले गरिराखेको छ। यसअघि पनि उहाँ प्रतिनिधि सभामा स्वतन्त्रबाटै पार्टीले टिकट नदिँदा स्वतन्त्रबाटै त्यो अमरेश सिंहले जितेको क्षेत्र हो त्यो। समग्रमा भन्दा त्यो क्षेत्रमा नेपाली काङ्ग्रेसको सङ्गठन मजबुत छ। अन्य पार्टीको तुलनामा ग्राउन्ड लेभलमा जुन काङ्ग्रेसको अवस्था छ एकदम बलियो अवस्था छ अन्य पार्टीको भन्दा। र फेरि त्यो क्षेत्रमा यसअघि जुन चुनाव भयो थियो त्यसमा नागेन्द्र यादवलाई त्यहाँ नेपाली काङ्ग्रेसले उम्मेदवार बनाएको थियो र त्यो उहाँ फेरि अर्को क्षेत्रको हो। अब उहाँ जुन क्षेत्रमा फरक क्षेत्रबाट मान्छे आएर त्यहाँ उम्मेदवारी दिएकोले पनि अलिकति उहाँको त्यति बेला अमरेश सिंहसँग नजितेको त्यो अवस्था भनिन्छ त्यहाँको स्थानीयहरू, त्यहाँको काङ्ग्रेसीजनहरू। र अर्को कारण के हो भने त्यो त्यति बेला अब त्यो क्षेत्रको खास गरेर मेन्टालिटी के छ भने एउटा त्यो समुदायमा त्यो क्षेत्रमा यादव समुदाय, कोइरी समुदायको बढी वर्चस्व छ त्यो क्षेत्रमा, पपुलेसन बढी छ र त्यस बाहेक अन्य समुदायहरूको पनि राम्रै उपस्थिति छ, तर बाहुल्य रूपमा बाहुल्यता यादव र कोइरी समुदायको, कुशवाहा समुदायको बढी छ त्यो क्षेत्रमा। र खास गरेर के अहिले देखेको छ भने कतिपय अब यादव बाहेकका जुन समुदायहरू छन् अब ती समुदायहरूलाई लिएर जुन कथित अप्पर कास्ट भनौँ न, बाभन भूमिहार मधेसमा जुन पोलिटिक्समा यो जातीय राजनीतिले धेरै प्रभाव पारेको छ र त्यो समग्रमा त्यो समुदायलाई लिएर त्यहाँ पोलिटिक्स हुने गरेको एउटा विश्लेषण छ, त्यो देखिन्छ होइन। त्यसकारण अब र यो पछिल्लो समयमा जुन अहिले अब जुन यो हिजो जुन उम्मेदवारी भयो त्यसपछि यो नेपाली काङ्ग्रेसका सभापति गगन थापाजी आफै त्यहाँ गएपछि काङ्ग्रेसको जुन भित्र जुन आन्तरिक असन्तुष्टि थियो, जुन काङ्ग्रेसका एकजना त्यहाँ महिला नेत्री हुनुहुन्छ राजेश्वरी सिंह, जुन वीरेन्द्र सिंहसँग असन्तुष्ट थियो, त्यो केही दिन अघि रिपोर्टर्स क्लबमा त्यो हामीलाई सिफारिस गरेन भनेर पत्रकार नै सम्मेलन गरेको थियो। त मलाई लाग्छ अब यो गगन थापा सभापतिले आफै उम्मेदवारी दिएपछि उहाँहरू अब काङ्ग्रेसभित्रका जुन असन्तुष्टिहरू छन् त्यो हटेर गएको छ, हट्ने सम्भावना छ। र यस्तोमा काङ्ग्रेस एक दुईटा भएपछि गगन थापा समग्रमा अन्य उम्मेदवारभन्दा धेरै बलियो लाग्छ। र त्यो पनि अर्को अब डाक्टर अमरेश सिंह अहिले जुन मध्य प्रदेशमा होस् या देशभित्रै जुन बालेनमा रासपामा बालेनको प्रवेशसँगै एउटा क्रेज, एउटा हावा चलेको छ। अब त्यसले थोर बहुत डाक्टर अमरेश सिंहलाई फाइदा हुन सक्छ। त्यो पनि त्यो अब तर ग्रामीण क्षेत्र भएकोले खासै अब युवाहरूमा क्रेज छ, तर युवाहरू प्राय युवाहरू वैदेशिक रोजगारमा मधेसका युवाहरू छन्। फेरि जुन युवाहरू छन् अधिकांश युवा कुनै न कुनै पार्टीमा संलग्न छन्। फेरि कतिपय जुन युवा त्योभन्दा कम उमेरका युवाहरू छन् त्यो मतदाता नै छैन। त्यसकारण त्यसले बढी असर पार्छ भने पनि अवस्था छैन। तर अमरेश सिंहको जुन विगतमा अमरेश सिंहप्रति अलिकति अब गुनासो के छ भने उहाँ संसदमा बोल्ने तर फिल्डमा गएर काम नगर्ने। यसअघि पहिला फिल्डमै गएर केही कामहरू गरेको छ, विकास निर्माणको काम नगरेको होइन। तर यो पछिल्लो समय उहाँ प्रतिनिधि सभाको सदस्य हुँदा पनि संसदमा आक्रोश पोख्ने, कपडा फुकालेर यी लगायतका कुराहरूले लोकप्रियता छ। तर काम बोलाइ मात्रै भयो, उहाँको काम भएन, त्यो गुनासो पनि जनतामा देखिएको छ र यी उहाँको कमजोर पोइन्टहरू हो। तर अर्को कुरा के छ भने फेरि उहाँको अब स्वतन्त्रबाट अब दुई दुई त्यो क्षेत्रमा यसअघिका जुन निर्वाचन 79मा निर्वाचन भएको थियो, त्यसमा एउटा क्षेत्र प्रदेश सभामा त्यो क्षेत्र नम्बर 4 को प्रदेश सभामा एकातर्फ काङ्ग्रेसले जितेको छ, काङ्ग्रेसका वीरेन्द्र सिंहले। अर्को क्षेत्रबाट माओवादीले जितेको छ, त्यहाँ फकिरा महतो भन्ने अहिले प्रदेशका मन्त्री पनि हुनुहुन्छ, गृहमन्त्री। त्यस्तो अवस्थामा पनि उसले अब जित निकालेको छ। त्यसकारण ऊ पनि अब कमजोर उम्मेदवार छैन भन्ने लागिरहेको छ। र त्यहाँ अर्को जुन जसपाले जुन उम्मेदवार खडा गरेका छन् रामेश्वर राईलाई, उहाँ पनि बलियो उम्मेदवार हो, किनभने त्यो क्षेत्रमा यादवको पनि राम्रो वर्चस्व राम्रो छ। अर्को कुरा न त उहाँको आफ्नो त्यो क्षेत्र होइन, अर्को क्षेत्रबाट उहाँ जानुभएको छ र उहाँ पहिला जुन क्षेत्रबाट जितेको थियो त्यो क्षेत्रबाट उम्मेदवार दिएको छैन। त्यसकारण समग्रमा अहिले जुन अवस्था उम्मेदवारहरूको बिचमा जुन देखिएको छ भने काङ्ग्रेसका सभापति गगन थापा एक नम्बरमा देखिन्छ र दोस्रो नम्बरमा डाक्टर अमरेश सिंह नै देखिएको छ। भनेपछि उहाँ दुवै बिचमा प्रतिस्पर्धा हुने देखिन्छ।
उनी थिए हाम्रा मध्य प्रदेश सहकर्मी वाही सदिश। काङ्ग्रेसको विरासत, भौगोलिक अवस्था र शीर्ष नेताका रूपमा सर्लाही ४ मा गगनलाई अगाडि देखाएको कुरा त्यहाँका राजनीतिक विश्लेषक, पत्रकारसँग गरेको कुराकानी र आफ्नै अब्जर्भेसनका आधारमा हदिसले हामीलाई सुनाएका छन्। यद्यपि गगनका प्रतिस्पर्धी अमरेश कुमार सिंह पनि कमजोर उम्मेद्वार भने पक्कै होइनन्। 2079को चुनावमा उनले काङ्ग्रेस मात्र होइन, अर्को गठबन्धनका उम्मेद्वारलाई समेत हराइदिएका थिए। यसपल्ट पनि आफूले चुनाव जित्ने दाबी उनले गरिरहेका छन्। सिंह यसै साता रासोपामा प्रवेश गरेका छन्। रासोपामा बालनको प्रवेशसँगै बनेको माहौलले मतदातालाई प्रभाव पार्न सक्छ, तर रासोपाको सङ्गठनभन्दा पनि सिंहको व्यक्तिगत मतबल यहाँ निर्णायक देखिन्छ। गगनको अर्को चुनौती भनेको यस क्षेत्रमा अघिल्लो चुनावमा अर्का स्वतन्त्र उम्मेद्वारले पाएको मत पनि हो। यसको केही फाइदा रासोपाले उठाउन सक्छ। 2079 सालमा स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले 14,622 मत पाएकी थिइन्। सहकर्मी हदिसले भने जस्तै यो क्षेत्रमा यादव र कोइरी जाति समुदायको भोट आकर्षित गर्ने उम्मेद्वारको पल्ला भारी हुने कुरा मधुमाला कुमारीले पाएको भोटले बताउँछ। 2079को चुनावमा अमरेशले 20,017 मत पाउँदा नागेन्द्र कुमार रायले 18,252 मत पाएका थिए। उनीहरूको मतान्तर 1765 थियो, अर्थात् अमरेश कुमार सिंहले 1765 मतले जितेका थिए काङ्ग्रेसका उम्मेद्वारलाई। गगनको अर्को चुनौती पार्टीको आन्तरिक विभाजन नै हो। काङ्ग्रेसभित्रको विभाजन अझै मरेको छैन। शेरबहादुर देउवालाई विशेष महाधिवेशनबाट अपदस्थ गरेर आएको नेतृत्वप्रति पार्टीभित्र मौन असन्तुष्टि कायम छ। यसको असर चुनावमा पनि पर्न सक्छ। यी सबै चुनौतीलाई चिर्न सक्यो भने गगनका लागि सर्लाही ४ को चुनावी मैदान त्यति असजिलो पनि छैन। यसपल्टको चुनावमा यो क्षेत्रबाट एमाले अमनिश कुमार यादव र नेपाली कम्युनिस्ट पार्टीले डाक्टर रगनिश राय यादवलाई उठाए पनि मुख्य प्रतिस्पर्धा गगन र अमरेश बीच नै हुने अनुमान छ। सजिलो जित छाडेर जोखिमपूर्ण मैदान रोज्नु एउटा साहसकै कुरा हो, तर यही साहस गगन थापाको राजनीतिक भविष्यको सबैभन्दा ठुलो परीक्षा पनि बन्नेछ। सर्लाही ४ अब एउटा निर्वाचन क्षेत्र मात्र नभएर गगन थापाको नेतृत्व, रणनीति र राष्ट्रिय महत्त्वाकांक्षाको लिटमस टेस्ट पनि हो।
शिलापत्र।